नेकपा एमालेको जारी दोस्रो विधान महाधिवेशन अन्तर्गत प्रस्तुत विभिन्न प्रतिवेदनहरूमा समूहगत छलफल भएको हो। विधान महाधिवेशनको दोस्रो दिन शनिबार राजनीतिक, सांगठनिक र विधान संशोधनका साथै विभिन्न आयोगका प्रतिवेदनमाथि समूहगत छलफल भएको हो। विभिन्न 10 वटा समूहमा विभाजन गरी प्रतिनिधिहरूलाई आ-आफ्ना क्षेत्रबाट तोकिएको प्रतिवेदनमाथि छलफल भएको एमाले जनाएको छ। समूह छलफलका लागि प्रदेश, उपत्यका, विशेष संरचना र केन्द्रीय निकायलाई आधार मान्दै 10 वटा समूह तोकिएको थियो। कोशी, सुदूरपश्चिम, मधेस, कर्णाली, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका प्रतिनिधिहरूले छुट्टा छुट्टै समूहमा छलफल गरेका छन् भने उपत्यका, विशेष प्रदेशसँगै विभिन्न जनसंगठन, सम्पर्क समन्वयन समिति र प्रवासमा संलग्न प्रतिनिधिहरूलाई अर्को समूहमा राखिएको छ। त्यस्तै केन्द्रीय निकायका प्रतिनिधि तथा केन्द्रीय कार्यालयका विभागीय संरचनालाई एक समूहमा समेटिएको छ भने आयोजकका रूपमा रहेका निकायलाई सुझाव दिने मात्र उद्देश्यसहित छुट्टै समूह तोकिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँले स्थायी कमिटी सदस्य कर्ण थापाको फरक प्रस्तावलाई अध्यक्षले सल्लाह अनुसार नै समूहमा छलफल गर्ने भनिएको जिकिर गर्नुभयो।
हिजोको कार्यसूचीमा रहेको फरक प्रस्तुता, फरक मत प्रस्तुता कर्णबहादुर थापाको चाहिँ कार्यसूचीमा नाम रहे तापनि उहाँले पार्टी अध्यक्षसँग निकै लामो परामर्श गरिसकेपछि उहाँले आफ्नो प्रस्तुति चाहिँ त्यहाँ राख्नु भएन। उहाँले प्रस्तुति चाहिँ छलफल गर्नुहोस्, तपाईँले तल आफ्ना समूहहरूमा गएर छलफल गर्नुहोस्। अब तपाईँले हिजो तपाईँको र मेरो बिचमा भएको सल्लाह बमोजिम चाहिँ यो धेरै प्रस्तुत गरिरहनु नपर्ने भन्ने खालको कुरा भएपछि उहाँले प्रस्तुत गर्नु भएन। त्यसपछि हामीले जम्मा प्रतिनिधिहरूको टोटल समूहलाई जम्मा 10वटा समूहमा विभाजन गऱ्यौँ। त्यसमा 7वटा प्रदेशका 7वटा समूहहरू जो कोशीदेखि सुपसम्म र त्यसपछि गैर प्रदेशहरू भनेर जसलाई भन्छौँ, जस्तो चाहिँ उपत्यका विशेष भयो, जनसङ्गठन भयो, केन्द्रीय विभागहरू भए, आयोजकहरू भए, जनसङ्गठनहरू भए, यी सबैलाई मिलाएर हामीले 3टा चाहिँ समूहहरू बनायौँ र यी समूहहरू चाहिँ को चाहिँ छलफलको क्रम चाहिँ केही समूहहरूले छलफलको क्रम चाहिँ टुङ्ग्याएको हामीलाई आभास भइरहेछ। भोलि सबै 10वटै प्रदेशहरूको तर्फबाट प्रतिवेदन प्रस्तुतिको काम हुन्छ। त्यसमा खास गरिकन पहिले प्रादेशिक लेभलबाट, त्यसपछि गैर प्रादेशिक क्षेत्रबाट चाहिँ प्रस्तुत हुन्छन् र प्रस्तुत प्रतिवेदनमाथि केन्द्रमा रहेर पार्टी अध्यक्षले त्यसलाई केलाई एक्सेप्ट गर्ने, केलाई स्वीकार गर्ने, केलाई अस्वीकार गर्ने कुराहरू हुन्छ र त्यसमा सहमति भएन भने मत मतान्तरबाट पनि त्यसलाई चाहिँ के अरे छलफल गरेर अगाडि बढाउने काम हुन्छ। त्यसैले त्यसपछि लगत्तै हामी चाहिँ देशमा घटेका समसामयिक घटनाहरूको विषयमा केन्द्रित गरेर विशेष राजनीतिक प्रस्तावहरू पास गरेर विधान अधिवेशन औपचारिक रूपमा सम्पन्न गर्ने चाहिँ हाम्रो कार्ययोजना छ।
प्रत्येक समूहले राजनैतिक, सांगठनिक, विधान र आयोगसँग सम्बन्धित प्रतिवेदनका मुख्य बुँदाहरूमाथि आ-आफ्नो दृष्टिकोण राख्ने, आवश्यक परे संशोधन सुझाव दिने र अन्ततः लिखित प्रतिवेदन तयार गरी बहस नोट कमिटिमा बुझाउने व्यवस्था गरिएको छ। ती प्रतिवेदनलाई आइतबार बन्द सत्रमा समूह नेताले प्रस्तुत गर्ने गौतमले बताउनुभयो। त्यसपछि आइतबार नै महाधिवेशनको अन्तिम निर्णय गर्ने कार्यसूची तय गरिएको छ।